यसको कपाल चाहिँ फाइनली काटी भइसकेको छ है त। टाक्लो पुरा मुन्डन भइसक्यो यसको। सुनिललाई चाहिँ भर्खर उहाँलाई चाहिँ मर्निङ चाहिँ भर्खर भयो है। भाग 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 ए भाग्यो ए भाग ए भाग भाग अझै भाग भागेन भाग के भाग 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 न ढुकुर के कुद कुद। हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ? स्वागत छ हाम्रो फेरि नयाँ एउटा भ्लगमा। हजुरहरूको माझमा फेरि नयाँ भिडियो ल्याएर हामी चाहिँ उपस्थिति भइसकेका छौँ। मेरो नाम चाहिँ शिखर तिवारी।
मेरो नाम चाहिँ सुदीप कोइराला।
आज चाहिँ हाम्रो घरमा दाइको चाहिँ व्रतबन्ध रहेको छ। अनि यसो काम गर्नु पऱ्यो भनेर हामी चाहिँ लुगाको टुक्राहरू ल्याउन गएको थियौँ तलतिर। माथि चाहिँ यस्तो मजाले व्रतबन्ध भइरहेछ। अहिलेसम्म काम गरियो, त्यहाँ सरसह गइयो, अनि त्यहाँ व्रतबन्ध भइरहेछ होइन, पूजापाठ चलिरहेछ। रमाइलो गर्नुपर्छ आज, लास्टसम्म हेरेर माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला।
एकदमै रमाइलो हुन्छ यो भिडियो।
आजको भ्लग चाहिँ व्रतबन्धमा के के हुनेछ र के के गर्छन् त व्रतबन्धमा भनेर देखाउनेछौँ हजुरहरूलाई। लास्टसम्म हेरिदिनु होला है त। रमाइलो हुनेछ, रातभरि आज नाच्ने होला त। अब म माथि गएर एक कुरै हजुरहरूलाई त्यहाँको माहौल देखाउँछु है त। हाम्रो यहाँ चाहिँ भान्सा रहेको छ है त गाइस। खानासाना बनाउने ट्याक्क लगाएर मान्छेहरू मासु हेर्नु त्यहाँ। यहाँ चाहिँ हुनुहुन्छ ठुलोममीहरू, केही भनिदिनु ल।
ए कान्छी छोरी हाई।
यहाँ चाहिँ अर्को भान्सा रहेको छ। यहाँ चाहिँ छ है हाम्रो व्रतबन्धको चहलपहल। यहाँ चाहिँ भइरहेछ है त गाइस। जोगी हुन्छ अब चाहिँ दाइ चाहिँ। हाम्रो यहाँ सुदीप कोइराला, भन न केही भन।
के भन्ने छ? के भन्नै पर्दैन, गाइजहरूले सब्सक्राइब गरिहाल्नुहुन्छ, के भन्नु पर्दैन।
अनि यता हेर्नु मान्छेको चलपल ट्याक्क अहिले चाहिँ भएको छैन, अलि पछि त टन्नै हुनुहुन्छ है त। मान्छेहरू आउँदैछन्, भर्खर त व्रतबन्ध सुरु भएको छ। हजुरहरूलाई सब प्रोसेस देखाउँछु है त।
राम्रो देखिएको छु नि म।
अरे देखिनु भयो कि? केही भन्नु के?
लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मेरो स्वर सुन पहिला, नराम्रो देखिन्छ।
देखिन्न। हाम्रो दिदी चाहिँ हुनुहुन्छ। यहाँ चाहिँ ठुलोममी फुपूहरू सबै यहीँ हुनुहुन्छ। मम्मी चाहिँ तल हेर्नुहोस्, भान्सा चाहिँ त्यहाँ रहेको छ है त। देखिनुहुन्छ। यहाँ चाहिँ अर्को भान्सा छ, यहाँ रोटी सोटी बनाउने खानासानाको व्यवस्था। हाम्रो अर्को क्यामेराम्यान यता हेर्नु, सबै जग्गे सग्गे हेर्नु सक्नुहुन्छ। ट्याक्क हाम्रो व्रतबन्ध बोय चाहिँ आइसकेको छ है गाइस। अब चाहिँ यो जोगी बन्छ, ट्याक्क हेर्नुहोस्, के भन्न।
यसले चाहिँ गाइस लाज मान्छ कि लाज,
हल्का लजालु टाइपमा छ है त यो। ट्याक्क अब यो यसको तालु चिन्डे हुन्छ, चिन्डे टाइपको खाने बनाइन्छ। बसन्त दाइ चाहिँ यहाँ हुनुहुन्छ है त।
यो मेरोबाट भिडियो बनाइदिनु।
ल
न
ल अन्ताबाट भइहाल्छ क्या। व्रतबन्ध भइरहेछ है त, रमाइलो चाहिँ भइरहेछ अहिलेसम्म। अब चाहिँ विशाल चाहिँ ट्याक्क टक्लु हुनेवाला छ है त। अब चाहिँ व्रतबन्धको लगभग आधा पाटो चाहिँ भेन लगाइसक्यो। यहाँ चाहिँ विशाल रहेको छ। अब यसको चाहिँ टक्लु हुनेछ, कपाल जति सबै जानेछ है त।
है त गाइस, जाने न राजा।
त्यही हो।
दाजु त भएन अब
कस्तो दुःख हुन्छ होला है यति लामो कपाल फाल्दा त है।
भिडियो बनाउने
हाम्रो साथीहरू पनि आएको छन् है त बजारबाट।
हामी चाहिँ सब्सक्राइब हानिदिनु पऱ्यो, हल्का सहयोग हानिदिनु पऱ्यो यहाँ साथीको लागि सब्सक्राइब।
ल म चाहिँ अब मुन्डन ट्याक्क लाएर मुन्डन हुने बेला भइसकेको छ। यसको कपाल चाहिँ फाइनली काटी भइसकेको छ है त। टाक्लो पुरा मुन्डन भइसक्यो यसको। हाम्रो सुनिललाई चाहिँ भर्खर उठ्नु, उहाँलाई चाहिँ मर्निङ चाहिँ भर्खर भयो है। सबै कपाल काटेर भ्याइसक्यो है त अब। ल गाइस, फेरि काम परेर हामीलाई चाहिँ उ लिन चाहिँ पठाइसकेका छन् बाटा होइन।
गएर ल्याइहाल्ने हो।
दुईवटा काम गरेको छ, त्यसपछि लुगा सुगा लगाएर बर्तिमा बसिन्छ। लुगा लगायो भने त एक सिङको पनि ठडाउने होइन। ठ्याक्क अब यहाँ चाहिँ गोबारीहरू छ। हामी चाहिँ बाटो लिन यहाँ पारीको घरतिर जाँदैछौँ। अनि त्यसपछि यो चाहिँ हाइवे हो, यहाँबाट बाइक गाडीहरू आउँछ होइन।
बिहान बिहान नुहाएर आमा यार म त।
नै अरूभन्दा त्यो जुन बर्तिमनको दाइ विशाल दाइ त खतरावाला, 4-5 चोटि नुहाउनु पऱ्यो यो चिसोमा होइन। न घाम ला माथि हेर्नु यो मौसम चिसोमा 4-5 चोटि 4-5 चोटि नुहाउँदा भिजे आयो क्या सबै।
अघि भर्खरै पानी पऱ्यो गाइस, फेरि बाटो देखाइदिएन यो पुरै।
हाइवे हाइवे हो, गाउँको हाइवे यस्तै हुन्छ होइन।
अनि यो पनि छ भनौँ न गाइस, कता कता त यही पनि छैन।
म त नुहाउनु आज झ्याउला। हाम्रो गाउँमा त जे होस् बत्ती पानी सबको सुविधा चाहिँ छ। ठ्याक्क अब चाहिँ बाटा नेटको कमी छ, डाटा लाने पनि त्यो पनि पुरा हुन्छ।
बस सिवाय नेटको
हजुरहरूले सपोर्ट गरिदिनु, नेट पनि जोडिदिन्छु यहाँमा कडावाला।
गाउँभरि तार ल्याएर होइन,
चाहिँ बाटा साटा ल्याउँछौँ, त्यसपछि बस्छौँ अनि पछि एक थाल भात खान्छौँ। मासु हालेको थियो यार पाकेन यार, भ्याइएछ। जोनै लगाइसकेको त पानी नै त हो। अब चाहिँ भाग्ने बेला भएको छ है गाइस जोगीको। उहाँले चाहिँ तेल ल्याउनु भयो। अब चाहिँ भाग्ने बेला भएको छ हाम्रो जोगी साहबको। ठ्याक्क अब चाहिँ भाग्नु पऱ्यो होइन। म चाहिँ ए मामालाई अब चाहिँ भाग्छ हाम्रो दाइ चाहिँ। यहीँ हुनुहुन्छ कि कस्तो? अब चाहिँ भाग्ने बेला भएको छ है त। अब चाहिँ भाग्छ बिपत्ता, कति टाढा भाग्छ थाहा छैन।
जति टाढा भाग्यो नि हामी पछि पछि लाग्ने हो।
मान्छेहरूको माहौल बढ्दैछ। म चाहिँ लुगा सुगा लाएर रेडी चाहिँ भइसकेँ है त, तलदेखि माथिसम्म सोला सिङ्गार गरेर।
को?
शिखर
जोगी रेडी। अब हाम्रो जोगी रेडी।
यस्तै हो भाग्नु
यत्तिकै कुले लाम ठोक्नु पऱ्यो अब। रेडी छ है रेडी। अब चाहिँ भाग्नलाई रेडी।
धेरै भागेछ।
ल ल ल ल, अब अलिक पछाडि। भागे भागे भाग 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 भाग। ए भाग्यो, ए भाग, ए भाग भाग, अझै भाग, भागेन भाग के, भाग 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 न, दुकुर के कुद कुद। यो चाहिँ फर्किसक्यो है त अब। गाइस हामी चाहिँ यता आएछौँ होइन, उता चाहिँ बर्तिमन्द चलिरहेछ। जोगी सोगी सब भागेर भ्याइसक्यो। अब खाना खाने हुन्छ होला एकछिनमा, बर्तमान गरिँदैछ। हामी चाहिँ तिनजना बसिरहेछौँ यतातिर। हेर्नु बेला न बेला फोन आउँछन्, रिस उठ्छ कि यो को होला भन्ने त्यसै।
कति ढिलो गरेर माथि।
बत्ती बालौँ, बत्ती बालौँ, चढाएर पनि आयो, स्वाहा गरियो है। कोही बेला भ्याइन्छ होला घस दाइ?
अब 1 घन्टा लाग्छ।
अझै 1 घन्टा?
मात्रै। ब्याचै आइन मगनी।
हाम्रो ह्यान्डसम दाइ भनिदिनु न केही।
केही भनिदिउँ? केही मेरो दुई शब्द यही टुङ्गे। धन्यवाद।
ल धन्यवाद त। बाहिर चाहिँ खतरावाला पानी परेको छ। म चाहिँ कोठाभित्र छु, आवाज सुनिराख्नु भयो होला। यहाँ माथि छाता लिन चाहिँ आएको। मान्छेहरू चाहिँ टनाटना आइरहेछन् बर्तिमनमा। म चाहिँ माथि छु चाहिँ खानासाना खाने बेला भयो। अब टिका लगाएर लगभग बर्तिमन भ्याइयो है त गाइस। हजुर भेटाए लाउनु त। ए तल चाहिँ खाना खाने ठाउँ छ गाइस। मान्छेहरू हेर्नुहोस् ट्याक्क लगाएर यतातिर टन्नै छन् है त। पानी परिरहेको खतरा, बर्तिमन खल्लो भए हेर्नुहोस् बाहिर। कसैको बर्तिमनमा नहोस् यार यस्तो। गाइस अब चाहिँ फाइनली भ्लग चाहिँ नै त्यो भ्लग भ्याउनु लाग्यो अरे। ऊ चाहिँ बर्तिमन चाहिँ भ्याइसक्यो है सबै। अब खाना खानतिर टिका लाउँदै हुनुहुन्छ। हाम्रो दिदी चाहिँ आउनुहुन्छ, लास्टै भ्लगमा आउनु खोज्नु भएको थियो, अहिले लास्टमा ल्याइसक्नु भयो। त्यो बाँड्न लाग्नु भयो, आफै भन्नु भनिहाल्नु भयो। ट्याक्क भ्याइसक्यो। हामी त खाना खाइसक्यौँ। खाना खानुभयो?
थाहा छैन, भोक लाग्छ।
हो क्या त म
विशाल नखा भन्थ्यो मलाई, त्यही भएर खाएन।
हो अनि आज नखाने हो कि बर्तिमन भइले?
एक हप्तासम्म खानुहुन्न अरे।
अँ।
हिजो खोले।
टिका लाउन गएको छ। यिनीहरूको पालो आयो भर्खरै, गएको छन् टिका लाउन। ल है गाइज, यिनीहरू चाहिँ खाना खान लागिसके। भ्लगर थाकेर दिउँसभरि भ्लग बनाएर खाना खान लाग्छन्। मैले चाहिँ भर्खरै खाएको।
Why not coconut?
ल हेर्नुहोस्। Why not coconut? ल यहाँ आजको बेहुला, बर्तिमानवाला बेहुला पनि मस्त खाइरहेछन् चारजना मिलेर। मैले त हल्का अगाडि खाएको।
उहाँलाई देखाऊ पहिला सबभन्दा धेरै
ए हेमा दिदी, मोटी दिदी।
ल गाइस अब चाहिँ म चाहिँ माथिल्लो घरतिर जान लाग्यो। घरतिर भात सात खाइयो, अब घरतिर अब।
नाचिन्छ कि नै गर्छ दाइ?
यस्तो गरिदिन्छु ज्यादा ज्यादा।
भ्लगमा त रातभरि नाच्ने भनेको चाहिँ नाचिने नै छ।
रात रात नाच्ने नाच्ने।
नाच्ने है। हजुरहरू सब्सक्राइब गर्नु भन्नु न।
सब्सक्राइब लाइक ठोको।
ल सरी गाइज, मैले चाहिँ अब यहाँदेखि उताको चाहिँ भोइस चाहिँ काट्नु परेको छ, किनकि यहाँ ब्याकग्राउन्ड म्युजिकले गर्दा हल्का कपिराइटको इस्यु आएर मैले चाहिँ यहाँभन्दा पछाडिको सबै म्युजिकहरू चाहिँ काटेको छु। सरी, अब यत्तिकै हेर्नुपर्ने भयो भिडियो। बहिनीहरूको डान्स चाहिँ दामी दामी भइरहेको थियो। यतिकै हेर्नुहोस् गाइज, के के भएको छ म चाहिँ भनिदिन्छु। बिना म्युजिकको डान्स हेर्न चाहिँ मजा त आउन्न, त्यही पनि हेरिदिनुहोस् न। हाम्रो दाईहरू चाहिँ आफ्नै पारामा थिए त्यही बेला, म चाहिँ आफ्नै पारामा। अनि यहाँ चाहिँ अङ्कलहरूको दामी दामी डान्स भइरहेको थियो। एउटा अङ्कल लास्ट कमेडी गरिदिरहेको के, डान्स पनि खतरा हानिदिरहेको, कोरियन डान्स भन्ने कि नागिन डान्स भन्ने, ला हेर ला हेर। हामीलाई चाहिँ हेर्न मजा आइरहेको थियो, तर हजुरहरूलाई चाहिँ कस्तो आउँछ भन्ने हो। बिना म्युजिकको डान्स चाहिँ कहाँबाट हुने हो र, त्यही भएर अब हेर्नै पर्यो, मजा लिनु। कपिराइटको थोरै इस्युले गर्दा चाहिँ गलत भएछ, यत्तिकै हालिदिनु लाग्छु। बहिनीहरू फेरि खतरा खतरा नाचि नै रहेको थिए है त गाइस। हाम्रा साथीहरू चाहिँ बजारदेखि आइदिएको थियो कि फेरि दाईको बर्तिमनतिर साथीहरूलाई पनि खबर गरिदिरहेको। चाहिँ बहिनीहरूको डान्स चाहिँ रहिरहेको थियो, दामी दामी नाचिरहेको थियो। फेरि मलाई पनि जोस आइदिरहेको नाच्ने भनेर, तर म चाहिँ नाचेन है त गाइज। रमाइलो चाहिँ दाईहरू चाहिँ नाच्नुहुन्छ है त उता। हाम्रो बर्तिमन भएको दाई पनि पुरै मस्त आफ्नै तालमा नाचिरहेको थियो कि, फेरि कडा हुन् दाईहरू। एकछिनसम्म नाचिन्छ फेरि खतरा मजासँग। पानी चाहिँ परेर बर्तिमन चाहिँ हल्का खल्लो चाहिँ बनाएको थियो, त्यही पनि पालसाल हालेर चाहिँ नाच्नु भएको छ। कपिराइटले गर्दा हो कि सब बिग्रेको, न त खतरा भइरहेको थियो कि डान्स भिडियोहरू। त्यही पनि कस्तो भइरहेछ त भ्लग, मजा लाग्छ कि नै कमेन्टमा भनिदिनु होला है त गाइस। यत्तिकै हेर्नुहोस्, अब के भन्ने त।
ल गाइज, हिजो चाहिँ के निन्द्रा लागेको र राति धेरै थकाइ भएर हामी चाहिँ सुतिगयौँ। लास्टमा ऊ इन्डिङ चाहिँ गर्न पाएनौँ। अनि त्यसपछि अहिले चाहिँ गर्न लाग्छु हल्का। त्यो चाहिँ राति पानी सानी परिदियो कि के भयो, सुतिगयौँ निन्द्रा लाएर। हाम्रो सुदीप चाहिँ यहाँ छन्, यो उपेन्द्र यहाँ रहेको छ। बर्थडेमा सदिनु भयो, रमाइलो समाइलो गरियो, पानीले हल्का ल्याङ गराएको थियो। अब भेट्नेछौँ अर्को भिडियोमा इन्ट्रेस्टिङ भ्लगका साथ आउने नै छौँ। त्यतिखेरको लागि नमस्ते, हस्त, बाई बाई।